देशभर जाडो बढ्यो, काठमाडौँको न्यूनतम तापक्रम 2 डिग्रीमा झर्यो। एनपीएल हेर्न टियु क्रिकेट मैदानमै पुगे लेजेन्डरी क्रिकेटर ब्रायन लारा। एनजीओले लगाइदिए ढाका टोपी, नमस्ते गर्न सिकाए। काठमाडौँको कागेश्वरी मनोहरामा आफ्नै शरीरमा आगो लगाउँदा एक महिला घाइते। प्रधानमन्त्रीको भनाई, केही मान्छेको स्वार्थका कारण देश बन्न सक्दैन। दुर्गा प्रसाईको दोहोरो चरित्र, बाहिर व्यवसायीको आलोचना, भित्र असुली। व्यवसायीलाई प्रसाईसँग माफी माग्न भन्दै 5 घन्टे अल्टिमेटम आयो, त्यसपछि व्यवसायी पुगे प्रहरी कार्यालय। थप मुद्दाका कारण दुर्गा प्रसाईको आगामी दिन कष्टकर बन्ने निश्चित। रामकुमारी झाँक्री सहित नेकपा एसको स्थायी कमिटीमा 17 नेता मनोनित। काठमाडौँ महानगरपालिकाले घर आँगनमै सरकार रहेको आवास गराएको उपराष्ट्रपतिको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई, 77वटा जिल्लाका नागरिकका लागि बस्न लायक महानगर बनाउँछौँ। हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सूर्य थापाको जवाफ, सातै सदस्यको सर्वसम्मतिले पारित साझा स्क्रिप्ट हो। 25 वर्षदेखि डिजेल गाडी चलाइरहेको कम्पनीले थप्यो 10 करोडका बिजुली माइक्रो। कंग्रेस महामन्त्री शर्माद्वारा लोबुचे हिमाल आरोहण। नेपाल चेम्बर अफ कमर्सका अध्यक्षको भनाई, दुई ठूला राजनीतिक दलहरू मिलेर बनेको सरकारले पनि अर्थतन्त्र सुधार गर्न सकेन। नेवार समुदायलाई योमरी बनाउन भ्याइ नभ्याइ। जनकपुरलाई हराएपछि चितवनको प्लेअफ सम्भावना बढ्यो, विराटनगर र पोखरा बाहिरिए। दक्षिण कोरियाका राष्ट्रपति पदमुक्त, महाभियोग प्रस्ताव पारित। म त गाउँको मान्छे भन्ने बाहिरो बने फ्रान्सका नयाँ प्रधानमन्त्री। विरासत कर परिवर्तनलाई लिएर बेलायतभर किसानको विरोध प्रदर्शन। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ काठमाडौँ उपत्यकासहित देशभर बढेको जाडो सम्बन्धी प्रसङ्गबाट। निरन्तर घटिरहेको काठमाडौँको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस पुगेको छ। बिहान 5:45 बजे 2.5 डिग्री सेल्सियस मापन भएको तापक्रम 9 बजे 2 डिग्री सेल्सियसमा झरेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। यो तापक्रम वर्षकै सबैभन्दा कम हो। शुक्रबार रातिदेखि नै बादल नलागेर आकाश खुल्ला भएकाले न्यूनतम तापक्रम घटेको हो। सामान्यतया बादल नलाग्दा न्यूनतम तापक्रम घट्छ भने बादल लाग्दा अधिकतम तापक्रम घट्छ। शुक्रबार राति काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन भएको थियो। शनिबार मौसम सफा रह्यो, आइतबार पनि मौसम सफा रहने देखिन्छ। काठमाडौँ उपत्यकाका खोँचमा र तराई मधेसका जिल्लाहरूमा हुस्सु कुहिरो लागेको छ। यो बाहेक उल्लेखनीय मौसमी प्रणाली छैन। केही दिन पानी पर्ने सम्भावना पनि देखिँदैन। त्यसैले केही दिन यता लगातार न्यूनतम तापक्रम गिरावट आएर जाडो बढेको छ। केही दिन यस्तो जाडो कायमै रहने पूर्वानुमान गरिएको मौसमविद अधिकारीले जानकारी दिनुभयो। अघिल्लो साता 7 डिग्री सेल्सियस वरिपरि रहेको न्यूनतम तापक्रम केही दिनमै 2 डिग्री सेल्सियसमा पुगेको हो। जुम्ला, जोमसोम र जिरीको तापक्रम यसअघि नै माइनसमा पुगेको छ। जुम्लामा सबैभन्दा कम -7मा झरेको छ। मङ्सिर सकिने लाग्दा तराई र उपत्यकामा हुस्सु र कुहिरो पनि लागेको छ। यसले गर्दा पनि जाडो बढेको छ। आगामी सोमबारदेखि उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना भएकाले जाडो अझै बढ्ने अनुमान छ। बुटोलमा बोलेरो जीप दुर्घटना हुँदा एक दम्पतिसहित 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको तिनाउ पुलमा भएको दुर्घटनामा बुटोल 12 नयाँ गाउँ बस्ने 71 वर्षीय तिलक राम खनाल, उहाँकी श्रीमती 67 वर्षीय गौरी खनाल र जीप चालक 32 वर्षीय हरि नेउपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। गौरी खनाललाई दमको उपचारका लागि नयाँ गाउँबाट लुम्बिनी प्रादेशिक अस्पताल ल्याउने क्रममा जीप पुलको डिभाइडरमा ठोकिएर पल्टिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। पुल क्रस गरिसकेपछि मोडमा जीप दुर्घटनामा परेको उहाँले बताउनुभयो। उक्त जीप अर्घखाँची क्याटरिङको रहेको बताइएको छ। सब पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। नेपाल भ्रमणमा रहनुभएका वेस्ट इन्डिजका लेजेन्डरी क्रिकेटर ब्रायन लारा TU cricket मैदान पुग्नु भएको छ। मैदानमा जारी नेपाल प्रिमियर लिगको शनिबारको खेल हेर्न उहाँ मैदानमा पुग्नु भएको थियो। उहाँ मैदानको चारैतिर घुम्नु भएको थियो, जसका क्रममा समर्थकहरूले उहाँका लागि हुटिङ गरेका थिए। उहाँ शुक्रबार बिहान नेपाल आइपुग्नु भएको थियो। छोरीसहित नेपाल आउनुभएका लारा 3 दिन नेपाल बस्नुहुनेछ। लारा टेस्ट क्रिकेटमा सर्वाधिक चर्चित खेलाडी हुनुहुन्छ। टेस्ट क्रिकेटमा एकै इनिङमा not out 400 run बनाउने कीर्तिमान उहाँको नाममा छ। 55 वर्षीय लाराले ओडिआई र टेस्ट क्रिकेट दुवैमा 10,000 भन्दा बढी रन बनाउनु भएको छ। त्यस्तै नेपाल भ्रमणमा रहनुभएका वेस्ट इन्डिजका लेजेन्डरी क्रिकेटर ब्रायन लारालाई एन्ड्रयू लियोनार्डले नेपाली ढाका टोपी उपहार दिनुभएको छ। नेपाल प्रिमियर लिगमा कमेन्ट्रीमा रहनुभएका टक्लु दाईले परिचित एन्ड्रयूले लारालाई उपहार दिनुभएको हो। यो ढाका टोपी हो, नेपालको राष्ट्रिय टोपी, ढाका टोपी लगाउन आग्रह गर्दै उहाँको भनाइ थियो। त्यसपछि एन्ड्रयूले लारालाई नमस्ते गर्न पनि भन्नुभयो। लाराले खुसी हुँदै दुई हात जोडेर नमस्ते गर्नुभयो। म टक्लु दाई भए जस्तै तपाईँ पनि आजदेखि ब्रायन दाई हुनुभयो, एन्ड्रुको भनाइ थियो। त्यसपछि लाराले आफू पनि टक्लु नै भएको बताउनुभयो। बोली सच्याउँदै एन्ड्रयू दुवैजना टाक्लु दाई 1 र 2 भएको बताउनुभयो। वेस्ट इन्डिजका लेजेन्डरी क्रिकेटर ब्रायन लारा TU cricket मैदानमा पुग्नु भएको थियो। मैदानमा जारी नेपाल प्रिमियर लिगको शनिबारको खेल हेर्न उहाँ मैदान पुग्नु भएको थियो। त्यस्तै कमेन्ट्रीका क्रममा उहाँले नेपाली क्रिकेट समर्थकहरूको प्रशंसा गर्नुभयो। काठमाडौँको कागेश्वरी मनोहरा 8मा एक महिलाले आफ्नै शरीरमा आगो लगाएकी छन्। शनिबार दिउँसो 12 बजे कागेश्वरीको बागमती करिडोर किराँत चोकमा आएर महिलाले आगो लगाएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। एसपी अधिकारीका अनुसार बा 35 प 5818 नम्बरको स्कुटरमा चढेर आएकी थिइन्। उहाँका अनुसार आगोले महिला घाइते भएकी छन्। घाइते भएकी उनलाई प्रहरीको टोलीले उद्धार गरेर साँखुमा रहेको सुषमा कोइराला मेमोरियल अस्पतालमा पुर्याएको छ। साथै थप विवरण आउन बाँकी छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको 15औं वार्षिक साधारण सभा एवं 7औं महासभामा बोल्दै उहाँले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अडचन आएको उल्लेख गर्दै दुई प्रमुख दलको सरकारले समस्याको समाधान खोज्न सुरु गरेको बताउनु भएको छ। मन्त्री गुरुङले राजस्व सङ्कलनमा समस्या आएको स्वीकार गर्दै भन्नुभयो, अर्थतन्त्रमा राजस्व इच्छाको अनुसार उठ्न सकिरहेको छैन। भन्सार राजस्व भनेको अर्थतन्त्रको मुख्य स्रोत हो र आयातमा गिरावट आएकाले यसले राजस्व र पुँजीगत खर्चमा असर पुर्याएको छ। उहाँले सरकारको आगामी कार्यहरूमा सुधारका लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनका लागि विभिन्न मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। उहाँले नीतिगत स्थिरता नहुनु नै अर्थतन्त्रको समस्याको मुख्य कारण भएको र सरकार जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, यो सरकार उत्तरदायी देखिन्छ तर अझै प्रयास गर्न बाँकी छ। मन्त्री गुरुङले भन्नुभयो, आर्थिक सङ्कटको प्रमुख कारण नियमनकारी निकायको कठोर नीतिलाई आरोप लगाउँदै उहाँले भन्नुभयो, सहजीकरण गर्नुपर्ने अवस्थामा कठिन नियमन गलत छ। त्यस्तै नेपाल आर्थिक पत्रकार सङ्घका अध्यक्ष मोदनाथ ढकालले पत्रकारको क्षमता वृद्धिका लागि तालिम र छलफलको महत्त्वमा जोड दिनुभएको छ। यसका लागि आवश्यक सहयोगको अपिल गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरू एक आपसमा मिलेर देश बनाउने र सुशासन ल्याएरै छाड्ने सङ्कल्प गर्नुभएको छ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1, 2 र 7 नम्बर वडाको प्रशासनिक भवन तथा कपन ह्यान्डबल बहुद्देश्य खेल मैदानको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देश विकासको अभियानलाई अगाडि बढाउने र हरेक क्षेत्रमा विकासका कामलाई ध्यान दिने बताउनु भएको छ। केही मान्छेको स्वार्थका कारण देश बन्न सक्दैन, देश अगाडि बढ्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपालको फुटबल क्षेत्रलाई हामी अझै अगाडि बढाउनेछौँ। हाम्रो खेल क्षेत्रमा अन्तर्राष्ट्रिय उपस्थिति राम्रो छ। नेपालको परिचय राखेकोमा म खेलाडीलाई धन्यवाद दिन चाहन्छु। हामी हरेकले आफ्नो क्षेत्रबाट देशको नाम विश्वमा राख्ने काम गर्दै जानुपर्छ। यसमा सरकारको सक्दो साथ रहन्छ। अबको क्रममा दुर्गा प्रसाईको दोहोरो चरित्र सम्बन्धी प्रसङ्ग। 2081 कार्तिक अन्तिमतिर काठमाडौँका एक व्यवसायीलाई वाट्सएपमा भारतीय नम्बरबाट फोन आयो। आपका डिटेल्स मेरे पास है, आप ये मत सोचना बच जाओगी। तिम्रो सबै विवरण मसँग छ, तिमी यो नसोच्नु कि बच्नेछौ। उनलाई यो नम्बरबाट धम्कीपूर्ण फोन आएको यो पहिलो पटक थिएन। बारम्बार उही नम्बरबाट फोन गरेर दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानलाई सहयोग गर्न भन्दै दबाब आइरहेको थियो। जब उनले आर्थिक परिस्थितिलाई देखाउँदै सहयोग गर्न आनाकानी गर्न थाले, त्यसपछि हिन्दीमा धम्की दिने व्यक्ति थप उग्र बन्न थाले। यस्तो परिस्थितिमा ती व्यवसायीले पछिल्लो पटक आएका फोनहरू रेकर्ड गर्न थालेका थिए। प्रसाईले जुन समुदायलाई लक्षित गरेर दुराशयपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, त्यही समुदायका व्यवसायीलाई आर्थिक सहयोग मागेपछि संवाद असहज बनिरहेको थियो। फोनमा बोल्नेले सम्झाए, मैं थोड़ी उसको सहयोग करने के लिए बोल रहा हूँ, वो हिन्दू का हित के लिए लड़ रहा है, आपको क्या दिक्कत है? मैले उसलाई सहयोग गर्न भनेको हुँ र ऊ हिन्दूको हितका लागि लडिरहेको छ, तिमीलाई सहयोग गर्न के समस्या? ती व्यक्ति बोल्दा बोल्दै व्यवसायीले रोक्छन्, हिन्दू समाज के लिए मैं भी तो लड्ता हूँ, हिन्दूको पक्षमा म पनि त लड्छु। यो सुनेर फोनमा बोल्ने थप कड्किन्छन्, आपको 5 घण्टेका टाइम दिया है, तिमी उसित तुरुन्त माफी माग, तिमीलाई 5 घण्टाको समय दिएको छु। 5 घण्टाभित्र प्रसाईसँग माफी नमागे परिणाम ठिक नहुने भन्दै उनले अल्टिमेटम दिएका थिए। ती व्यक्ति रिसाउँछन्, हम नहीं है, हम अच्छे तरिका से बात कर रहे, हम किसी को गाली गलौज भी नहीं करते, किसी को डरा के बात नहीं करते, जो भी सिस्टम से आता है वो हम लेते। हम होइन, म राम्रोसँग बोलिरहेको छु, हामी कसैलाई गाली गलौज गर्दैनौँ, कसैलाई केही गरेर कसैलाई डर देखाएर कुरा गर्दैनौँ, सिस्टममा जे आउँछ त्यही हामी लिन्छौँ। व्यवसायीले मधुरो स्वरमा भन्छन्, ओ कुछ भी बोल रहा है। प्रसाईले पटक पटक ती व्यवसायीको समुदायलाई लक्षित गरेर तस्कर भन्दै लखेट्नु पर्ने टिप्पणी गरिरहेका थिए। उनले बोलेर मलाई मार्ने धम्की दिएका छन्, व्यवसायीको थप भनाइ छ। ती व्यक्ति तिमीले पनि धम्की दिएका छौ नि भन्दै कुरा बदल्न खोज्छन्। व्यवसायी इन्कार गर्छन्, तर फोनमा बोल्ने व्यक्तिले फेरि उनलाई अल्टिमेटम सम्झाउँछन्। तारन्तार फोन आएपछि व्यवसायीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई संवादको अडियोसहित अनुसन्धानका लागि आग्रह गरेका छन्। प्रहरी अधिकृतका अनुसार सामाजिक सञ्जालमा समसामयिक विषयमा टिप्पणी गरेर चर्चामा आएका पुण्य गौतम आक्रमणमा परेपछि यसरी भारतबाट फोन आउने क्रम बढेको देखिन्छ। प्रसाई विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका गौतम 21 असोजमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँमा गम्भीर आक्रमणमा परेका थिए। अनुसन्धानबाट त्यसबेला यसमा प्रसाई समूहको संलग्नता त स्पष्ट भएन, तर सीआईबीका अनुसार यो आक्रमणपछि व्यवसायीलाई धम्की दिने क्रम अझ बढेको थियो। फोन गरेका मध्ये 4 व्यवसायी र 1 ब्याङ्कका कर्मचारी मात्र सीआईबीसम्म पुग्नुले पनि बाँकी केहीले प्रसाईलाई सहयोग गरेको हुन सक्ने अधिकृतहरूको भनाई उद्धृत गर्दै अनलाइन खबर.कमले खबर सार्वजनिक गरेको छ। सीआईबीका एसपी होबिन्द्र बोगटीले अनलाइन खबरसँग भन्नुभएको छ, प्रसाईलाई चन्दा दिन भन्दै व्यवसायीले फोन आएको मामलामा अनुसन्धान चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजातका आधारमा गम्भीर आरोप लगाएपछि उनी पक्राउ परे। 4 मङ्सिरमा बोगटीकै नेतृत्वमा खटिएको टोलीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेर ल्याएको थियो। प्रसाई विरुद्ध धम्कीका विषयमा पनि अनुसन्धान गर्नुपर्ने भएकाले त्यसबेला उनको घरबाट 3वटा ल्यापटप र 7वटा मोबाइल पनि बरामद गरेका थियौँ। उहाँले भन्नुभएको छ, अहिले प्रहरी अनुसन्धानमा ती डिभाइसहरू महत्त्वपूर्ण आधार बनिरहेका छन्। सीआईबीले प्रधानमन्त्री ओलीसँग जोडिएको विद्युतीय कारोबार नियन्त्रण ऐन 2063 विपरीतको कसुरमा छानबिन गर्न मातहतको साइबर ब्युरोलाई जिम्मा दियो। साइबर ब्युरोबाट विद्युतीय अपराधको कसुरमा अनुसन्धान भइरहँदा हामीले व्यवसायीलाई धम्की दिएको विषयको अनुसन्धानलाई थप तीव्रता दियौँ। सीआईबीका प्रमुख दीपक थापाले भन्नुभयो, त्यस क्रममा 13 मङ्सिरमा झापाको मेचीनगर नगरपालिका वडा नम्बर 13 चारालीबाट 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुयाललाई पक्राउ गर्यौं। एआइजी थापाका अनुसार उनले नेपालका व्यवसायीलाई भारतीय जेलमा रहेका लरेन्स बिश्नोई नेतृत्वको आपराधिक समूहको नामबाट धम्की दिएका थिए। पक्राउ गरेर सोधपुछ गर्ने क्रममा उनले मेडिकल व्यवसायी दुर्गा प्रसाईको निर्देशनमा धम्की दिएको खुलासा गरेका थिए। सीआईबी प्रमुखले फुयाललाई झापाबाट समातिएको बताए पनि प्रहरी उच्च स्रोतले भने उनलाई भारतीय प्रहरीको सहयोगमा भारतको उत्तर पूर्वी राज्य आसामबाट पक्राउ गरिएको बताएको छ। भारतीय प्रहरीको सहयोगमा वाट्सएप र भारतीय सिम कार्डको डिटेल मगाएर जाँच गरेपछि उनी लोकेट भएका थिए। यसबारे जानकारी एक उच्च प्रहरी अधिकृतको भनाइ छ, त्यहाँ उनी दुध व्यवसायीको भेषमा बसिरहेका थिए। स्रोतका अनुसार उनलाई लोकेट गर्ने विषयमा प्रति आतंकवाद मामलामा अनुसन्धान गर्ने प्रहरीको विशिष्टकृत निकाय विशेष ब्युरो पनि परिचालित भएको थियो। अधिकृतका अनुसार फुयालले पक्राउ परे लगतै प्रसाईसँग सम्बन्ध रहेको स्वीकार गरिहाले, तर अदालती परीक्षणसम्म लैजानलाई प्रहरीका लागि साबिती बयान मात्र पर्याप्त थिएन। भारतीय नम्बरबाट 113 पटक नेपाली व्यवसायी, बैंकका कर्मचारी लगायतलाई फोन गरेको देखिए पनि उनीहरूले ती कलहरू गरेको पुष्टि गर्न थप आधार चाहिएको थियो। भारतीय नम्बरबाट 113 पटक नेपाली व्यवसायी, बैंकका कर्मचारी लगायतलाई फोन गरेको देखिए पनि उनीहरूले ती कलहरू गरेको पुष्टि गर्न थप आधार चाहिएको थियो। त्यसैले अपरेसनमा खटिएका अधिकृतहरूले फुयालको भिभो र रेडमी कम्पनीको मोबाइल पनि साथमा लिएर आएका थिए। सीआईबीका अनुसार फुयालको मोबाइल जाँच गर्दा अहिले प्रसाई र उनको सम्बन्ध स्थापित हुने महत्त्वपूर्ण आधार फेला परेको छ। प्रसाईले उनलाई तेस्रो व्यक्ति मार्फत 5 लाख रुपियाँ जम्मा गरिदिएको रिसिप्ट पनि भेटिएको छ। रिसिप्ट मात्र होइन, पैसा पठाएर त्यसबारे सन्देशसहित प्रसाईले पठाएको अडियो फुयालको मोबाइलमा भेटिएको छ। सीआईबी स्रोतको भनाइ छ, कतिसम्म भने फुयालले प्रसाईसँग टेलिफोन कुराकानीको संवाद पनि रेकर्ड गरेर राखेका रहेछन्। फुयाल पहिले पनि ब्याङ्किङ कसुरमा जेल बसिसकेका व्यक्ति हुन्, त्यसैले पनि पछि अप्ठ्यारो परिहाल्दाको अवस्थालाई भनेर अडियो राखेको हुन सक्ने अनुसन्धान अधिकृतहरूको शङ्का छ। विद्युतीय कारोबारको कसुरमा जिल्ला अदालत काठमाडौँले प्रसाईलाई बिहिबार 40,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ, तर अर्को मुद्दामा अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू रहेको भन्दै उनलाई सीआईबीले लगेको छ। प्रसाई र फुयाल बीच संवादको अडियो डिजिटल फरेन्सिक ल्याबबाट परीक्षण गर्नुपर्ने भएकाले थप समय हिरासतमा राखेर अनुसन्धान गर्नुपर्नेछ।
ब्युरोका एक अधिकृतको भनाइ छ, पछिल्लो समय थप तथ्यहरू खुलिरहेकाले अन्य विषयमा पनि जाँच गरिरहेका छौँ। उहाँका अनुसार गौतममाथि भएको कुटपिट प्रकरणलाई जोडेर समेत बुझ्ने काम भइरहेको छ। प्रसाईले धम्की दिएको भन्दै प्रहरी समक्ष सूचना पुगेको यो पहिलो पटक भने होइन। सर्वोच्च अदालतमा आफ्नो मुद्दा चलिरहेका बेला उनले रजिस्ट्रारलाई छिटो पेशी चढाइदिन भन्दै धम्की दिएको विवरण काठमाडौँ प्रहरीसम्म पुगेको थियो। त्यस्तै पछि 5 चैत 2080मा अदालत परिसरमा उनका दुई सुरक्षा गार्ड अत्याधुनिक हतियार र एक राउन्ड गोलीसहित देखा परेका थिए। त्यसबेला प्रहरीले सुरक्षा गार्डसँगै प्रसाईलाई समेत मुद्दा चलाउन खोजेको थियो, तर गृह प्रशासनबाट ग्रीन सिग्नल नपाउँदा प्रहरी अच्कनु परेको थियो। उनले त्यसअघि ब्याङ्कको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालो मोसो अभियान समेत चलाएका थिए। पछि धार्मिक एजेन्डा उठाएर उनले आफ्ना अराजक गतिविधिलाई राजनीतिक रङ दिन खोजेका थिए। पछिल्लो समय उनी कट्टर राजावादी बनेका छन्। 20 लाखसम्मको ऋण मिना हुने आश्वासन दिएर आफ्नो पक्षमा मान्छेहरूलाई बटुलेका प्रसाई बिस्तारै मानिसहरूले विश्वास गर्न छोडेपछि राजावादी बनेका थिए। त्यसक्रममा उनले राजावादीहरूको राम्रै साथ पनि पाएका थिए, जसका कारण उनको एउटा आन्दोलन पनि केही सफल देखिएको थियो, जसबाट उनले करिब 8 देखि 10 हजार मानिसहरूलाई प्रदर्शनमा उतार्न सफल भएका थिए। तर पछिल्लो समय उनले राजा विरुद्धकै अभिव्यक्ति दिएपछि राजावादीहरूले साथ छोडेका थिए। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले 6 जना प्रमुख सेनानीलाई महासेनानीमा बढुवा गरेको छ। ज्येष्ठता क्रममा रहेका प्रमुख सेनानीहरू मदन जङ कार्की, दीपक कोइराला, ज्योति कुमार थापा, रत्न केशर खड्का, सुवेश कायस्थ र निखिल कुँवरलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिनुभयो। साथै 11 जना महासेनानीको सरुवा गर्ने निर्णय समेत भएको ती मन्त्रीले जानकारी दिनुभयो। साथै एसियाली विकास ब्याङ्कबाट 10 करोड डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्यमा 17 नेता मनोनित गरेको छ। समाजवादीले स्थायी कमिटी सदस्यमा रामकुमारी झाँक्री सहित 17 जनालाई मनोनित गरेको छ। रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, केशवराज श्रेष्ठ, हरिप्रसाद पराजुली, नागेन्द्र चौधरी, रामचन्द्र झा, विरोध खतिवडा, कल्याणी खड्का, डाक्टर वंशीधर मिश्र, बलराम बास्कोटा, शत्रुघ्न महतो, श्रीप्रसाद शाह, विश्वनाथ प्याकुरेल, सन्ध्या बहादुर भण्डारी, रामचन्द्र यादव र लक्ष्मण पौडेललाई थप गरेको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई घर आँगनमै सरकार रहेको आभास गराएको बताउनु भएको छ। तेस्रो महानगर दिवसका अवसरमा आयोजित समारोहमा उहाँले स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नै घर आँगनमा सहज सेवा पाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको उक्त कार्यक्रममा उपराष्ट्रपतिले सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ महानगर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्रीय राजधानी तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय केन्द्रबिन्दु रहेको बताउनुभयो। महानगरले मतदातालाई प्रवाह गरेका सेवा अन्य स्थानीय तहका लागि अनुकरणीय रहेको उल्लेख गर्दै उहाँले सङ्घीयता कार्यान्वयनमा युवा वर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उपराष्ट्रपति यादवले सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली सुधार, हरियाली प्रवर्धन, मठ मन्दिर जस्ता सम्पदाको संरक्षण, पोखरीको पुनर्स्थापना, एकीकृत सहरी विकास गरेकोमा महानगरको प्रशंसा गर्नुभयो। महानगर प्रमुख बालेन्द्र शाहले 77वटा जिल्लाका नागरिकका लागि बस्न लायक महानगर बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। उप प्रमुख सुनिता डङ्गोलले पूर्वाधार विकासलाई महानगरले पहिलो प्राथमिकता दिएको बताउनुभयो। टुडीखेलमा कार्यक्रम आयोजना गरी 30औं महानगर दिवस मनाएको छ, जसमा दिउँसो 3 बजेदेखि सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको थियो। सहभागिताका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरवासीलाई आह्वान गर्नुभएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अदालतमा आफू विरुद्ध आक्रोश पोकेपछि संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले जवाफ फर्काउनु भएको छ। बिहिबार हिरासत म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइँदा पूर्व गृहमन्त्री लामिछानेले थापाले लेखेको स्क्रिप्ट अनुसार फिल्म छायाङ्कन भइरहेको टिप्पणी गर्नुभएको थियो। उहाँले इजलास समक्ष आफू निर्दोष रहेको जिकिर गर्दै आफूलाई लगाइएका सबै आरोप सहकारी घोटाला छानबिनका लागि गठित संसदीय विशेष समितिका सभापति थापाकै निर्देशनमा भइरहेको बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, श्रीमान, यो स्क्रिप्ट र कहानीका लेखक सूर्य थापा हुन्। उनले लेखेको स्क्रिप्ट अनुसार नै छायाङ्कन भइरहेको छ। अहिले मध्यान्तरमा छ। मैले संसदीय छानबिन समितिमा गएर आफूले निर्दोष भएको बताए, तर उनले हरेक मिडियामा पुगेर झुटा आरोप लगाए। बोलाउँदै नबोलाएको मिडियामा पनि गएर बोले, तर उनले आफ्नै नेताले मलाई दिएको क्लिन चिट बिर्से। त्यसविरुद्ध संसदीय विशेष समितिका सभापति थापाले पनि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिनुभएको छ। क्लिन चिटको भ्रम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्धको हेट क्याम्पेन र गालीगलोच 5 जिल्लामा पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छताछुल्ल पोखिएछ। थापाले सामाजिक सञ्जालमा लेख्नु भएको छ, संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाउँदा नबुझाउँदै सिर्जना गरिएको भ्रमको तुयालो चिरेर समाजलाई स्पष्ट पार्ने र प्रतिवेदनको समग्र निष्कर्ष, सुझाव र सिफारिसको प्रतिरक्षा गरेर आफूलाई प्राप्त जिम्मेवारीको निष्ठापूर्वक परिपालन र कर्तव्य निर्वाह नै गरिएको थियो। समितिको प्रतिवेदन सभापति सहित 7 जना सदस्यको सर्वसम्मतिले पारित साझा स्क्रिप्ट रहेको तथ्य जगजाहेर नै छ। थापाले अगाडि लेख्नु भएको छ, लेनिनले भन्नुभएको छ, तथ्य, तर्क र आधार नभएपछि मान्छेले गालीगलोचको सहारा लिन्छ। विगत 24 वर्षदेखि निरन्तर डिजेलबाट चल्ने माइक्रो र ठूला बस चलाइरहेको सामाखुसी यातायात प्रणालीले बिजुली गाडीतर्फ यात्रा मोडेको छ। सामाखुसी यातायातले बिहिबारदेखि डिजेलबाट चल्ने केही माइक्रो गाडीको साटो 20वटा बिजुली माइक्रो बस थप गरेको छ। 10 करोड 30 लाख रुपियाँ लगानीमा 20वटा बिजुली माइक्रो थप गरिएको प्रणालीका अध्यक्ष सानुकाजी प्रजापतिले जानकारी दिनुभयो। कम्पनीले अहिले सुन्धारा, न्यू रोड गेट र रत्न पार्कबाट बानियाटार, झोर, टोखा, मनमैजू, मैपी र सूर्यदर्शन हाइट लगायत स्थानमा यस्ता गाडी चलाइरहेको छ। बिजुली माइक्रो पनि यिनै मध्येका रूटमा चलाइने प्रजापतिले बताउनुभयो। सामाखुसी यातायातले 24 वर्षदेखि डिजल गाडी मात्रै चलाइरहेको थियो। 95वटा जापानी माइक्रो र 50 भन्दा बढी ठूला बस सञ्चालनमा थिए। अध्यक्ष प्रजापतिका अनुसार 20 वर्ष पुरानो गाडी चलाउन नपाउने सरकारी नियम छ। नयाँ गाडी फेर्दा बिजुली गाडी किनेको उहाँले बताउनुभयो। 35वटा जति जापानी गाडी 20 वर्ष चलेपछि विस्थापित गर्नु पर्यो। तिनको सट्टा भर्नामा 20वटा माइक्रो थप गरेको छु। सबै एकैपटक थप्न नसके पनि क्रमशः थप्दै जाने योजना छ। सामाखुसी यातायात प्रणालीले 2057 सालदेखि सार्वजनिक यातायात चलाइरहेको छ। सुरुमा 7वटा गाडीबाट सेवा सुरु गरिएको थियो। अहिले 80वटा माइक्रो र 50वटा भन्दा धेरै ठूला बस चलिरहेको प्रजापतिले बताउनुभयो। हालसम्म बस तथा माइक्रोमा 13 अर्ब रुपियाँभन्दा बढी लगानी परिसकेको छ उहाँले भन्नुभयो। टोखा, झोर, मनमैजू, मैपी लगायत स्थानका यात्रुलाई सहज सेवा दिने उद्देश्यले काम गरिरहेको उहाँले बताउनुभयो। म पनि यतैको स्थानीय हुँ, सहज यातायात सेवा पाउन सकुन् भन्ने हिसाबले काम गरिरहेको छु। हामीले जति सेवा थपियो उति नै सुविधा हुन्छ भन्ने लागेको छ उहाँले भन्नुभएको छ। अहिले सामाखुसी यातायातले चालक, सहचालक र कम्पनीका विभिन्न पदमा गरी 300 भन्दा धेरैलाई रोजगारी समेत दिइरहेको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोबुचे हिमाल आरोहण गर्नुभएको छ। संसद दिवसको अवसर पारेर महामन्त्री शर्माले 6145 मिटर उचाइको लोबुचे हिमाल आरोहण गर्नुभएको। मङ्सिर 28 गते शुक्रबार बिहान 6:45 बजे महामन्त्री शर्मासँगै 5 युवाले पनि हिमाल सफल रूपमा आरोहण गर्नुभएको छ। हिमाल आरोहणको सन्देश जलवायु परिवर्तनले नेपालको हिमाली क्षेत्रमा पारेको प्रभाव, हिमालहरूमा पुर्याएको असरबारे अध्ययन गरी संसद, सरकार र विश्वको ध्यानाकर्षण गराउनु रहेको महामन्त्री शर्माले बताउनुभयो। नेपालको उच्च हिमाल आरोहण गर्ने हालसम्मका पर्वतारोहीलाई सम्मान, पर्वतारोहणमा महत्त्वपूर्ण भूमिका खेल्ने शेर्पा समुदाय, गाइड तथा श्रमिकहरूप्रति सम्मान, हिमाली श्रमिकहरूको असुरक्षित जीवनलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्ने विषयमा सरकारको ध्यानाकर्षण गराउने उद्देश्य रहेको उहाँले बताउनुभयो। जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे अध्ययन गर्नका लागि आफू प्रत्यक्ष रूपमा हिमाल आरोहण गर्न आएको उहाँले बताउनुभयो। उहाँले आफूहरू जलवायु परिवर्तनबाट नेपालमा परेको असर सिङ्गो संसारलाई ध्यानाकर्षण गराउनका लागि हिमाल आरोहण गर्न पुगेको बताउनुभयो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सरकार र राष्ट्र ब्याङ्कले समन्वयन गरेर निर्माण कम्पनीलाई भुक्तानीको व्यवस्था गर्न माग गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार सङ्घको 15औं साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मङ्सिरपछि 90% भन्दा बढी निर्माण व्यवसायहरू धराशायी हुने बताउनुभयो। उहाँले सरकारले त्योभन्दा अगाडि नै राष्ट्र ब्याङ्कसँग समन्वयन गरेर समस्या समाधान गर्न माग गर्नुभयो। उहाँले म्याद थप गरेर मात्रै निर्माण व्यवसायको समस्या समाधान नहुने भन्दै मुलुकको अर्थतन्त्र सहज र चलायमान बनाउनका लागि सरकारले पहल गर्नुपर्ने बताउनुभयो। मुलुकको निर्माण क्षेत्र उद्योगलाई चलायमान गर्ने काम सरकारबाट हुन नसकेको उहाँको आरोप थियो। उहाँले किस्ता नतिरेका कारण ब्याङ्कहरूबाट थप कारोबार गर्न नपाएकाले एलसी सहज रूपमा खोलिदिन माग गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाए पनि आर्थिक सुधार हुन नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार सङ्घको 15औं साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाएपछि निजी क्षेत्रले आर्थिक सुधार हुने अपेक्षा राखे पनि आर्थिक सुधार हुन नसकेको बताउनुभयो। उहाँले मौद्रिक नीति पनि कछुवाको गतिमा सुधार भइरहेको बताउनुभयो। उहाँले चितुवाको गतिमा नीतिगत सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले उद्योगहरूलाई आफ्नो ऋण पुनः तालिकीकरण गर्न पाउने सुविधा दिनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार सङ्घको 15औं साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले उद्योगहरूको ब्ल्याक लिस्टिङ बढिरहेको उल्लेख गर्दै एकपटक सबैलाई आफ्नो ऋण पुनः तालिकीकरण गर्न पाउने सुविधा नेपाल राष्ट्र ब्याङ्कले दिनुपर्ने बताउनुभयो। उहाँले युवा पलायन आजको दिनमा ठूलो समस्याको रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले मौसम अनुकूलताका कारण नेपालका लागि सूचना प्रविधि क्षेत्र प्रचुर सम्भावना भएको महत्त्वपूर्ण क्षेत्र रहेको बताउनुभयो। उहाँले सूचना प्रविधिको क्षेत्रमा युवाहरूले राम्रो काम गरिरहेको पनि बताउनुभयो। योमरी पुनी वा योमरी पूर्णिमा हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार जातिले मनाउने पर्व हो। यो पर्व विशेषतः नेवार समुदायले मनाउने गर्दछन्। यो दिन विशेष प्रकारको परिकार योमरी बनाएर खाने गरिन्छ। योमरी खाइने भएकाले यसलाई यमरी पुनी अर्थात् योमरी पूर्णिमा पनि भन्ने गरिन्छ। यही दिन उपत्यकाका नेवार भित्रकै ज्यापु समुदायले ज्यापु दिवसका रूपमा पनि यो पर्वलाई मनाउने गर्दछन्। नेवार समुदायमा विशेष किसिमको तिल, चाकु र खुवा राखेर चामलको पिठोबाट बनाइएको विशेष प्रकारको परिकार योमरी खाने चलन छ। धान्य पूर्णिमाको साँझ टोल टोलमा देउसी भैलो खेले झैँ बालबालिका युवा युवती जम्मा भई योमरी माग्ने चलन छ। योमरी माग्ने प्रचलन यो दिनको एक महत्त्वपूर्ण सांस्कृतिक पक्ष हो। यस दिन विवाह भइसकेका चेलीबेटीलाई पनि बोलाएर खुवाउने गरिन्छ। यमरी पुनीका दिनदेखि यमरीको चुच्चो अनुसार दिन लामो हुँदै जान्छ भन्ने जनविश्वास छ। पोखरा एभेन्जर्सलाई 35 बल अगाडि 6 विकेटले पराजित गर्दै काठमाडौँ गोर्खाजले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको प्लेअफमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। टियु क्रिकेट मैदानमा जितका लागि 139 रनको विजय लक्ष्य काठमाडौँले 14 ओभर 1 बलमा 4 विकेटको नोक्सानीमा पुरा गर्यो। ओपनर स्टेफन स्किनाजी र माइकल लेभिटले पहिलो विकेटका लागि 58 रनको साझेदारी गरे। लेभिट 32 रनमा आउट भए। स्टेफनले भने अर्धशतक पारी खेले। उनले 34 बल खेल्दै 10 चौका प्रहार गर्दै 60 रन जोड्दा काठमाडौँको जित सहज बन्यो। यस्तै भीम सार्कीले 22 रन बनाउँदा जेरार्ड इरास्मसले अभिजित रूपमा क्रिजमा रहे। बलिङमा विपिन खत्रीले 3 विकेट लिए। यसअघि पोखराले 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 138 रन बनायो। रेमन रिफरले अभिजित 41, दिनेश खरेलले 38 र दिलीप नाथले 27 रन बनाउँदा अन्य खेलाडीले भने दोहोरो अङ्क छुन सकेनन्। पोखरालाई 138 रनमा रोक्न करण केसी र रसिद खानले समान 3-3 विकेट लिए। त्यस्तै शनिबार भएको दोस्रो खेलमा यसअघि नै प्लेअफमा स्थान पक्का गरिसकेको जनकपुरलाई 32 रनले पराजित गरेपछि चितवनले 7 खेलबाट 8 अङ्क जोडेको छ। जनकपुर बोल्ट्सलाई पराजित गर्दै चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। शनिबार भएको खेलमा यसअघि नै प्लेअफमा स्थान पक्का गरिसकेको जनकपुरलाई 32 रनले पराजित गरेपछि चितवनले 7 खेलबाट 8 अङ्क जोडेको छ। अहिलेसम्म जनकपुरले प्लेअफमा स्थान बनाउँदा सुदूरपश्चिम रोयल्स र कर्णाली एक्स पनि 8 अङ्क नै जोडेर प्लेअफ नजिक छन्। त्यस्तै 6 खेलबाट 6 अङ्क जोडेर 5औं स्थानमा रहेको काठमाडौँ गोर्खाजको पनि प्लेअफ सम्भावना बाँकी छ। चितवनले जनकपुरलाई हराएपछि विराटनगर किङ्स र पोखरा एभेन्जर्सले भने आफ्नो अन्तिम खेल अगाडि नै घर फिर्तीको टिकट काटेका छन्। त्यस्तै लुम्बिनी लायन्स यसअघि नै लिग चरणबाट बाहिरिसकेको छ। अब प्लेअफको बाँकी 3 स्थानका लागि 4 टिम होडमा छन्। आइतबार काठमाडौँ र विराटनगर तथा सुदूरपश्चिम र पोखरा बीच खेल हुनेछ। काठमाडौँलाई प्लेअफ पुग्न अन्तिम खेल आफू अनुकूल जित्नै पर्ने बाध्यता छ। काठमाडौँ विराटनगरसँग पराजित भयो भने सुदूरपश्चिम, कर्णाली र चितवन प्लेअफ पुग्नेछन्। जनकपुरले लिग चरणको 7 खेल नै खेलिसकेको छ। 5 जित र 2 हारको नतिजा निकालेको छ। जनकपुर 10 अङ्कसहित शीर्ष स्थानमा छ। जनकपुर शीर्ष 2मा रहने वा नरहने भन्ने कुरा सुदूरपश्चिमको बाँकी 2 खेलपछि टुङ्गो लाग्नेछ। आइतबार भएको खेलमा 182 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्स 18 ओभरमा सबै विकेट गुमाएर 148 रनमा अल आउट भयो। जनकपुरका लागि जिमी निसमले आक्रामक ब्याटिङ गर्दै 24 बलमा 65 रन बनाए पनि जिताउन सकेनन्। 18 बलमै अर्धशतक हानेका निसम एनपिएलमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी बने। उनले 24 बल खेल्दै 5 चौका र 6 छक्का प्रहार गरे। आसिफ शेखले 23 रन जोडे। अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। चितवनका लागि रिजन ढकाल, सोहेल तनवीर र कुशल मल्लले 2-2 विकेट लिए। अमरसिंह रौटेलाले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनले कुशल मल्लको अर्धशतकको मद्दतमा 5 विकेट गुमाएर 180 रन बनाएको थियो। मल्लले 41 बल खेल्दै 67 रन जोडे। बलिङमा जनकपुरका लागि ललित राजवंशीले 2 विकेट लिए।
दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध फेरि पनि महाभियोगको प्रस्ताव अगाडि बढेको छ र पारित भएको छ। यस प्रस्तावको पक्ष विपक्षमा शनिबार सांसदहरूले मतदान गरेका छन्। भोटिङ सुरु हुँदै गर्दा संसद भवन बाहिर हजारौं नागरिक भेला भएका थिए। राष्ट्रपतिले मार्शल लको घोषणा गरेको कारण उक्त प्रस्ताव ल्याइएको। सत्तारूढ पिपल पावर पार्टीका सांसदहरूले उनको पद मुक्तिको पक्षमा मतदान गरेपछि यो प्रस्ताव पारित भएसँगै उनी निलम्बित भएका छन्। यसअघि पनि विपक्षी दलले महाभियोग प्रस्ताव पेश गरे पनि पारित भएको थिएन। यसपटक सत्तारूढ दलका सांसदहरूले पनि प्रस्तावको पक्षमा मत दिएपछि पारित भएको हो। अब संवैधानिक अदालतले अन्तिम किनारा लगाउनेछ। फ्रान्सले राष्ट्रपति इमानुएल म्याक्रोका विश्वासपात्र 73 वर्षीय फ्रान्सवा बायरोलाई नयाँ प्रधानमन्त्रीको रूपमा पाएको छ। मध्यपन्थी उदारवादी विचार राख्ने बायरो केही समय अगाडि फ्रान्सका शिक्षा मन्त्री थिए। फ्रान्समा राजनैतिक तनाव बढ्दै जाँदा प्रधानमन्त्री फेरिरहेका छन्। यसै अस्थिरताको क्रममा आएका बायरो चौथो प्रधानमन्त्री हुन्। यसअघि प्रधानमन्त्री मिसेल बार्नियर अघिल्लो साता राजीनामा दिन बाध्य भएका थिए। दक्षिण पश्चिम फ्रान्सबाट निर्वाचित हुने गरेका बायरो आफूलाई गाउँको मान्छे भनेर चिनाउन मन पराउँछन्। पोहोरसम्म प्रधानमन्त्री रहेका उनलाई सम्झन र सम्झौता गर्न सक्ने विनयशील व्यक्ति भनी चित्रित गर्छन्। यसअघि फ्रान्सको संसदमा बहुमत देखाउन कठिन भएपछि राष्ट्रपति म्याक्रोले चुनाव घोषणा गरेका थिए, तर यो निर्णय चरम विवादमा परेको थियो अनि राजनीतिक सङ्कट सुरु भएको थियो। त्यसै क्रममा उनका प्रधानमन्त्रीहरूले पालैपालो राजीनामा दिनु परिरहेको थियो। वामपन्थी र दक्षिणपन्थीहरूको टकरावको बीचमा बाटो समाउन खोजिरहेका राष्ट्रपति म्याक्रो फ्रान्समा थप अलोकप्रिय बन्दै जाँदा प्रधानमन्त्री बायरोको नियुक्तिले उनलाई सहज हुन सक्ने द गार्डियनले लेखेको छ। भारतको चञ्चाल गुडा केन्द्रीय कारागारबाट शनिबार बिहान रिहा भएपछि अभिनेता अल्लु अर्जुनले सबैलाई धन्यवाद दिएका छन्। उनको चलचित्र पुष्पा 2 the rule हैदराबादमा प्रिमियर सोका क्रममा भागदौड हुँदा एक महिलाको मृत्यु भएपछि प्रहरीले शुक्रबार उनलाई पक्राउ गरेको थियो। त्यसपछि हैदराबाद अदालत पेश गरिएका उनलाई 14 दिनका लागि न्यायिक हिरासतमा पठाउन आदेश भए पनि उनले तेलङ्गाना उच्च अदालतमा पुनरावेदन गरेका थिए। उच्च अदालतले शुक्रबार साँझ नै धरौटीमा रिहा गर्न आदेश दिएपछि उनी शनिबार बिहान छुटेका हुन्। हिरासतबाट रिहा भएपछि उनले सबैलाई धन्यवाद भनेका छन्। अभिनेता अल्लुले आफूलाई कानुनमा पूर्ण विश्वास रहेको बताए। उनले अगाडि थपे, तपाईँको प्रार्थना र मायाका लागि धन्यवाद। तेलङ्गाना उच्च अदालतले उनलाई 4 हप्ताका लागि अन्तरिम जमानत अर्थात् धरौटीमा रिहाको आदेश दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सरकारले कृषि परिवारका लागि विरासत करमा नियोजित परिवर्तनको विरुद्ध आफ्नो विरोध जारी राख्दै बेलायती किसानले देशभर आफ्ना ट्र्याक्टरहरू लिएर जुलुस निकालेका छन्। लन्डनमा सयौं ट्र्याक्टर चालकहरू वेस्ट मिनिस्टर हुँदै विरोध जनाए। आफ्नो कृषि सवारी साधनलाई हाइट हल र संसदको सदन बाहिर लाइन लगाएका थिए। ट्र्याक्टरहरू योर्क, वेस्ट मिडल्यान्ड्स, डर्बीसायर र अन्य सहर र सडकमा पनि उतारेका थिए। कृषि सम्पत्ति राहत एपिआर र व्यापार सम्पत्ति राहत बीपीआरको नियमहरू परिवर्तन गर्ने योजनामा रहेको अक्टोबरमा आएको बजेटपछि यो दोस्रो ठूलो किसानको विरोध हो। आलोचकहरूले यो नीतिले घरेलु खाद्यान्न उत्पादन घटाउन र आयातमा निर्भरता बढाउने चेतावनी पनि दिएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले राजधानी अङ्कारामा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग भेटवार्ता गरेका छन्। बैठक एसएन बोगा एयरपोर्टमा भएको थियो। ब्लिङ्केन जोर्डनको भ्रमणपछि टर्कीको राजधानी पुगेका थिए। उनले टर्कीका विदेश मन्त्री हाकान फिदानसँग भेट गरेका थिए। ब्लिङ्केनको भ्रमण सिरियामा चलिरहेको राजनीतिक सङ्कटबारे छलफलमा केन्द्रित रहेको टर्कीको विदेश मन्त्रालयले जनाएको छ। सिरियाको राजनीतिक सङ्क्रमण र इजरायल, गाजा र लेबनानका घटनाक्रम लगायत क्षेत्रीय गतिशीलताबारे पनि छलफल हुने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।